दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राजासंग संवाद गरौँ, यो अरूले होइन दर्शकवृन्द, डाक्टर बाबुराम भट्टराईबाट आयो यस्तो सुझाव, जसले 10 वर्षे जनयुद्धको नेतृत्व गरेको हो। गणतन्त्र हामीले ल्यायौँ भनेर दाबी गर्ने माओवादी कित्ताको शीर्षस्थ नेता मध्येमा गनिनुहुन्छ डाक्टर बाबुराम भट्टराई। यो देशको प्रधानमन्त्रीको जिम्मेवारी समेत उहाँले सम्हालिसक्नु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह बिरामी भएर नर्भिक अस्पतालमा भर्ना भएको बेलामा उहाँ भेट गर्न पनि जानुभएको थियो। एउटा राजनीतिक व्यक्तित्वले देखाउनु पर्ने सौहार्दता डाक्टर बाबुराम भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति देखाउनु भएको थियो। व्यवहारिक रूपमै कसैले शब्दले देखाउने कुरा बेग्लै हो। प्रचण्ड केपी ओलीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भाइमारा, मूर्ति तस्कर, सुन तस्कर विभिन्न किसिमका आरोपहरू लगाउँदै आफूमा रहेको कुण्ठा व्यक्त गरिरहेको अवस्थामा डाक्टर बाबुराम भट्टराईले पूर्व राजासँग गरिएको सहमति के हो? यदि देशमा देखा परेको अस्तव्यस्तता सही ट्र्याकमा आउँछ भने संवाद गर्न के फरक पर्छ? सुनौ डाक्टर बाबुराम भट्टराईले बोलेका उहाँकै शब्दमा।
उहाँलाई अन्याय पर्या हुन सक्छ, देश र जनताको हितमा हुने कुरा जो कसैले उठाएको भए पनि त्यसमा चाहिँ छलफल गरेर अगाडि जाउँ।
दर्शकवृन्द, यो परिस्थिति आइपरेको छ अब, किनभने राजनीतिक दलका नेताहरूले 2047 सालदेखि त शासन गरे। दलीय स्वतन्त्रता प्राप्त भएको 2047 सालमा हो। 2047 सालमा राजा संवैधानिक दायरामा बाँधिए। राजा संवैधानिक दायरामा बाँधिएपछि राजनीतिक दलका नेताहरूले देशलाई त बनाउनु पर्ने हो नि त। राजतन्त्र कालमा बन्न नसकेको देश, 30 वर्षे पञ्चायती व्यवस्थाले थला पारेको देश, हामीले आरोप लगाएको त त्यही हो। यो देशलाई राजतन्त्रात्मक निरङ्कुशताले बर्बाद गर्यो। 2047 सालसम्म हामीले बोल्दै आएको यही हो। 2017 सालमा राजा महेन्द्रले दलहरूमाथि प्रतिबन्ध लगाए। 2036 सालमा जनमत सङ्ग्रह भयो, तर पनि जनमत सङ्ग्रहमा पञ्चायती व्यवस्थालाई नै विजयी गराइयो। पञ्चायती व्यवस्थाको पक्षमा जनताको मत कति पर्यो त्यो फरक पाटो हो, तथापि विजयी गराइयो। पञ्चहरूको जाल झेल तिकडमबाजी सबै प्रयोग भयो त्यहाँ। अन्तत सुधारिएको पञ्चायतको नाममा राजतन्त्रात्मक निरङ्कुश तन्त्र भनिन्थ्यो त्यो बेला, राजाको सक्रिय शासनकाल। अब त्यो निरन्तरता पायो र 2047 सालसम्म त्यसको निरन्तरता चल्यो। 47 सालपछि दलहरू खुला भए, दलीय गतिविधि सुरु भएपछि दलकै नेताहरू सत्तामा पुग्ने, सत्ताको हालीमुहाली गर्ने क्रम सुरु भएको हो। तैपनि 47 सालदेखि 52 सालसम्मको क्रियाकलापलाई मध्यनजर गरेर संवैधानिक राजतन्त्र पनि देशको निम्ति ठिक छैन भन्ने निष्कर्षमा तत्कालीन नेकपा माओवादी त्यो पद्धतिलाई पनि परिवर्तन गर्दै देशमा संविधान सभा मार्फत संविधान निर्माण गर्ने र निरङ्कुश राजतन्त्रात्मक शासन व्यवस्थाबाट देशलाई मुक्त गर्ने, जनजीविका स्तरमाथि उठाउने, बाह्य हस्तक्षेपबाट देशलाई मुक्त गर्ने, देशभित्र रोजगारी सृजना गर्ने, विदेशी शक्ति राष्ट्रहरूसँग भएका असमान सन्धि सम्झौताहरू खारेज गर्ने र देशलाई राष्ट्रिय स्वाधीनताको सवालमा मुक्त देश बनाउने, यो नारासहित जनयुद्धमा गयो 2052 साल फागुन 1 गते। 5 वर्ष मात्र त्यो संवैधानिक राजतन्त्रात्मक शासन व्यवस्थाको अभ्यास भयो। नेपाली काङ्ग्रेस र नेकपा एमाले आलो पालो गर्दै शासनमा पुगे, तर त्यही 5 वर्षको अवधिभित्र 2047 सालमा संविधान जारी भयो, जुन संविधानले राजालाई संवैधानिक दायरामा बाँधे, राजनीतिक दलहरूको शासन सुरु भयो। तर राजनीतिक दलहरूको शासनलाई उनीहरूले मनपरी तन्त्रको रूपमा अगाडि बढाए। खास गरेर नेपाली काङ्ग्रेस र नेकपा एमाले आलो पालो 5 वर्षभित्र यिनीहरूले देशलाई कङ्गाल बनाए। भएका जति उद्योग थिए राजा महेन्द्रले 2017 सालदेखि 2028 सालसम्म जति स्थापना गरेका थिए उद्योगहरू, ती सबै उद्योगहरूलाई यही समयावधि बीचमा कौडीको मूल्यमा बिक्री गरेर बेरोजगार युवाहरूको थलो बनाइयो यो देशलाई।
उपभोग्य वस्तुहरू सबै बाहिरबाट आयात गर्न पर्ने बाध्यात्मक परिस्थिति सिर्जना गरियो। खाद्यान्नमा आत्मनिर्भर हुँदै आएको यो देशलाई खाद्यान्नमा पनि परनिर्भर बनाउने काम भयो। देशको अर्थतन्त्र परनिर्भर हुने अवस्थामा पुग्यो। देश अस्तव्यस्त अवस्थामा गयो र नेकपा माओवादीले तत्कालीन अवस्थामा 40 सूत्रीय मागपत्र राख्दै तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष युद्धमा जाने सङ्केत गर्यो। राजनीतिक परिवर्तनको निम्ति, सामाजिक परिवर्तनको निम्ति, देशमा आर्थिक परिवर्तनको निम्ति, सबै विभिन्न क्षेत्रमा सांस्कृतिक परिवर्तन, शैक्षिक परिवर्तन, उत्पादन प्रणालीमा परिवर्तन, निर्वाचन प्रणालीमा परिवर्तन, धेरै नाराहरू राखिए, धेरै मागहरू राखिए, जसलाई 40 बुँदे मागपत्र भनेर निकै चर्चा गरिन्छ दर्शकवृन्द। ती मागहरू शेरबहादुर देउवाको टेबलमा राखेर नेकपा माओवादीले 2052 साल फागुन 1 गतेदेखि थालनी गरेको सशस्त्र युद्धले 10 वर्षसम्म उथल पुथल ल्यायो। अन्ततः त्यसको परिणाम के आयो त भनेपछि राजतन्त्रलाई विस्थापित गर्ने मात्र परिणाम भनेको त्यति हो, अरू केही पनि परिणाम आएको छैन। जतिसुकै गफ चुटौँ हामीले, सङ्घीयता ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, समावेशिता ल्यायौँ, समानुपातिक निर्वाचन पद्धति ल्यायौँ, गणतन्त्र ल्यायौँ, जे सुकै भने पनि केही पनि ल्याइएको छैन। राजालाई तपाईँ नारायणहिटीबाट नागार्जुनमा बस्नुहोस्, तपाईँलाई बस्ने व्यवस्था नागार्जुनमा गरिएको छ भनेर पत्र पठाइयो। त्यो पत्रलाई सम्मानजनक तरिकाले राजा ज्ञानेन्द्रले स्वीकार गरे र नागार्जुनमा बसाइ सरे। यति हो। यसलाई उपलब्धि भन्ने अथवा के भन्ने? तर यो लामो समयावधि बीचमा राजा यति लोकप्रिय बनिसके, हामीले देखिसक्यौँ कि 2081 फागुन 25 गतेको दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजा ज्ञानेन्द्र पोखराबाट अवतरण गर्दै गर्दा उनको स्वागतमा उर्लिएको जनसागरले स्पष्ट गरेको छ राजाको लोकप्रियता बढेको छ भन्ने कुरा। त्यसबाट बुझ्नु पर्दथ्यो राजनीतिक दलका नेताहरूले हामीले कहीँ गल्ती गरेका छौँ। गणतन्त्रलाई गणतान्त्रिक व्यवस्थाको रूपमा हामीले जनताका बीचमा यसलाई विकसित हुन दिएनौँ, यसलाई नेतातन्त्रको रूपमा हामीले विकसित गर्यौँ, यसलाई जनताको जीवनस्तर माथि उठाउने तन्त्रको रूपमा अथवा देशलाई आत्मनिर्भर अर्थतन्त्र विकसित गराउने तन्त्रको रूपमा हामीले विकसित गराउन सकेनौँ। त्यसकारण आज राजनीतिक दलहरूप्रति भन्दा अथवा गणतन्त्रप्रति भन्दा राजतन्त्रप्रति र राजसंस्थाप्रति, राजाप्रति, राजपरिवारहरूप्रति जनताको आकर्षण बढी भयो, जनताको सामिप्यता देखियो। यो फागुन 25 गतेको त्यो दृश्यले स्पष्ट गरेको थियो दर्शकवृन्द। तर राजनीतिक दलका नेताहरूले यो तथ्यलाई बुझ्न सकेनन्। 10,000 जति आउलान् भन्ने अनुमान थियो, तर 9 लाख आकलन गरिएको छ। त्यो 9 लाख यस कारण आकलन गरियो कि कोटेश्वरको तिनकुनेदेखि महाराजगञ्जको राजा बस्ने निर्मल निवाससम्मको जो सडक थियो छप्पक्कै छोपिएको थियो। त्यो भौतिक उपस्थिति त्यति एरियामा गणितीय हिसाबमा मूल्याङ्कन गर्दा 9,10,000को उपस्थिति आकलन गरिएको थियो। त्यत्रो जनसङ्ख्या पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतको निम्ति आइसकेपछि राजनीतिक दलका नेताहरूले गम्भीरता देखाउनु पर्ने थियो कि थिएन? देखाएनन्। बरु त्यसबाट हौसिए राजावादीहरू, जसको परिणामस्वरूप चैत्र 15 गते दुर्गा प्रसाई लगायतको आन्दोलन हामी जानकार छौँ। त्यो आन्दोलन यति आक्रामक बन्यो जुन आन्दोलनलाई दमन गर्न तत्कालीन केपी ओली नेतृत्वको सरकारले राज्य शक्तिको भरपूर दुरुपयोग गर्यो। दुरुपयोग गरेर निर्दोष व्यक्तिहरूमाथि गोली प्रहार गर्ने काम भयो। अन्धाधुन्द गोली चलाइयो प्रहरीको तर्फबाट, प्रहरीबाटै जानकारी सार्वजनिक गरियो। त्यस दिन 110 राउन्ड गोली चलाइएको छ। अश्रु ग्यासको त कुरै नगरौँ, प्लास्टिकको गोलीको कुरै नगरौँ, त्यहाँ एउटा विचित्र किसिमको नरसंहारको योजना बनाइएको रहेछ। तर त्यो नरसंहार गर्न तत्कालीन सरकार सफल हुन सकेन। तर जति गर्यो त्यसबाट पनि राजावादीहरूलाई कमजोर बनाउने, राजावादीहरूलाई राजनीतिक अभियानबाट पछाडि धकेल्ने, राजावादीहरूलाई धरपकड गर्ने, नक्कली मुद्दा सिर्जना गर्ने काममा राज्य शक्तिको दुरुपयोग गरियो। यो कुरा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालै घोषणा गर्नुभएको थियो। बाहिरबाट धेरै आवाज उठ्यो, न्यायिक छानबिन आयोग गठन गरियोस्। चैत्र 15 गते भएको गोलीकाण्डमा कार्यक्रम आयोजकहरूको संलग्नता छ अथवा राज्य शक्तिको दुरुपयोग गरेर सरकारले त्यो नरसंहार गर्यो, त्यो जनहत्या गर्यो, यो विषयमा गम्भीरतापूर्वक छानबिन गरिनुपर्छ भनेर आवाज उठ्यो, निकै उठ्यो आवाज। तर त्यो आवाजलाई केपी ओली नेतृत्वको सरकारले सुनेन। अझ प्रधानमन्त्रीको हैसियतमा रहेका केपी ओलीले किन न्यायिक छानबिन आयोग चाहियो, हामीलाई सबै जानकारी छ, कसले गोली चलाएको भन्ने कुरो हामीलाई थाहा छ, त्यो हामीलाई कसैले अर्थी बुद्धि दिनु पर्दैन, यो खालको हुङ्कार तत्कालीन अवस्थामा केपी ओलीले देखाउनु भयो। यो हुङ्कारले पनि देखाइरहेको थियो पतनको सम्भावना, यो पतनको बाटोतर्फ घिसारिँदै गरेको अभिव्यक्ति थियो। यस्तो अहङ्कारजन्य अभिव्यक्ति जनतालाई सन्तुष्ट तुल्याउने अभिव्यक्ति थिएन, मिलेर अगाडि बढौँ भन्ने अभिव्यक्ति थिएन। यो हुङ्कारले देखाइरहेको थियो हिटलरी फासिजमको चरित्र। हिटलरी फासिजमले जनताको रगतको खोलो बगाएर पनि आफू शासन सत्तामा टिकिरहने दिवा स्वप्न देख्छ। त्यही दिवा स्वप्न देख्दै केपी ओलीले आफ्नो सत्तालाई अगाडि बढाउने काम निरन्तर रूपमा अगाडि बढाउनु भयो। नक्कली मुद्दाहरू धमाधम सिर्जना गर्दै जति पनि लोकप्रिय राजनीतिक पात्रहरू छन् उनीहरू विरुद्ध पनि आक्रमण छ, उनीहरू विरुद्ध पनि धरपकड छ, चाहे व्यक्ति भनौँ चाहे राजनीतिक पार्टी भनौँ, सबैमाथि दमन छ। हुँदाहुँदा राजा आऊ देश बचाऊ भन्नेहरूमाथि त झन् गणतान्त्रिक शासन व्यवस्थालाई टिकाउनु छ। त्यत्रो लडाइँ लडेर ल्याइएको गणतन्त्र 30 वर्षसम्म निरङ्कुश शासन चलाएका राजावादीहरूलाई फेरि पनि उठ्न दिने यो सम्भव छैन। स्वाभाविक हो यो त फेरि, किनभने गणतन्त्र ल्याउनको निम्ति योगदान पुर्याएका सबैको निम्ति राज संस्था पुनर्स्थापनाको कुरा त्यति रुचिकर थिएन, त्यति सुपाच्य हुने कुरा पनि होइन। त्यसकारण प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डको पनि साथ पाउनुभयो, माधव नेपालको पनि साथ पाउनुभयो। जुन दिन राजावादीहरूको प्रदर्शन थियो चैत्र 15 गतेको दिन, त्यही दिन भ्रिकुटी मण्डप केन्द्रित समाजवादी मोर्चाको प्रदर्शनको कार्यक्रम पनि थियो। भ्रिकुटी मण्डप केन्द्रित समाजवादी मोर्चाको कार्यक्रम शान्तिपूर्ण हुनु, त्यहाँ अश्रु ग्यास पनि प्रहार नहुनु, तर तिनकुनेमा आयोजना गरिएको राजावादीहरूको कार्यक्रममा शान्तिपूर्ण तरिकाले राष्ट्रिय गान गाउँदै गरिएको अवस्थामा अश्रु ग्यास प्रहार गरेर नाटक देखाइएको त सबै उजागर भइसकेको छ दर्शकवृन्द। त्यहाँ नवराज सुवेदी जस्ता वयोवृद्ध व्यक्तित्व समेतको उपस्थिति थियो। राष्ट्रिय गान गाउँदै गरेको अवस्थामा जो अश्रु ग्यास प्रहार गरिएको थियो, त्यो अश्रु ग्यास नेपाल प्रहरीले प्रहार गरेको होइन भनेर प्रहरीका महानिरीक्षकले बोले। फेरि यदि प्रहरीले गरेको होइन भने त झन गम्भीर विषय हो, कसले गरेको थियो त? झनै न्यायिक छानबिनको आवश्यकता हो। जुन घरबाट अश्रु ग्यास प्रहार गरिएको थियो त्यही घरलाई निशाना बनाएर आन्दोलनकारीहरूले आगो लगाइदिए। त्यही आगो लगाएको घरभित्र एकजना पत्रकार शङ्कास्पद तरिकाले मारिएका छन्। त्यो घटनाले पनि न्यायिक छानबिन आयोग माग गरिरहेको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओली हुङ्कार व्यक्त गर्दै, सायद हिटलरको जीवनी उहाँले राम्रैसँग पढ्नु भएको थियो होला, त्यही जीवनीबाट उहाँ प्रोत्साहित हुनुभएको थियो सायद। मार्क्सवाद लेनिनवादको आवरणमा हिटलरी फासिजमको गन्तव्यतर्फ केपी शर्मा ओली अगाडि बढ्नु भएको देखियो त्यस दिनको घटनाले। किनभने त्यस दिन न्यायिक छानबिन आयोग गठन गरिएको भए दोषी को थियो भन्ने कुरा स्पष्ट हुन्थ्यो। त्यस दिनको दोषी कि त प्रहरी थियो कि त घुसपैठियाहरू थिए। घुसपैठिया को त भनेपछि जसले त्यो आन्दोलनलाई हिंसात्मक मोड दिन खोजेको थियो, आन्दोलनका आयोजकहरूले हिंसात्मक मोड दिन खोजेका थिएनन् भन्ने कुराको दृष्टान्त मञ्च सजाएर जहाँ राष्ट्रिय गान धुन बजिरहेको छ त्यो धुनले देखाइरहेको थियो कार्यक्रम आयोजकहरूले कुनै हिंसात्मक गतिविधि गर्ने योजना बनाएका छैनन् भन्ने कुरा। कसले गर्यो त? प्रहरीले होइन भन्छ भने कसले गर्यो? झनै न्यायिक छानबिनको आवश्यकता थियो।
तर केपी ओलीले आवश्यकता महसुस गर्नु भएन, किनभने उहाँलाई जानकारी थियो राज्य शक्तिको बल प्रयोग गरेर त्यहाँ जे गरियो त्यो निर्देशित सुनियोजित थियो भन्ने कुरा स्वयं प्रधानमन्त्री र गृहमन्त्रीलाई जानकारी थियो। यो कुरा केपी ओलीले प्रधानमन्त्रीको हैसियतबाट एउटा कार्यक्रममै सार्वजनिक गर्नुभयो। चैत 15 गतेको कार्यक्रमलाई, आन्दोलनलाई, राजावादीहरूको आन्दोलनलाई राज्य शक्तिको प्रयोग गरेर असफल तुल्याइए जसै गरिकन भाद्र 23 को आन्दोलनलाई पनि असफल तुल्याउन सकिन्छ भन्ने सोचाइ थियो, तर उल्टो भयो। भाद्र 23 गतेको दिन सडकमै 21 जना युवाहरू ढालिए। त्यही दिन चलेको गोलीको कारणबाट 76 जनाले ज्यान गुमाएका छन्। त्यही दिन चलेको गोलीको कारणबाट अहिले पनि 2 दर्जनभन्दा बढीको सङ्ख्यामा युवाहरू अस्पतालमा घाइते अवस्थामा उपचार गराइरहेका छन्। उनीहरू बैशाखी टेकेर सडकमा निस्किँदै आफ्ना असन्तुष्टिहरू पोख्दै गइरहेका छन्। यी असन्तुष्टिहरूलाई सम्बोधन गर्नुपर्ने अन्तरिम सरकारले हो। अन्तरिम सरकारले जेनजी आन्दोलनकारीहरू, घाइतेहरू, शहीदहरू कसैको पनि आवाजलाई सम्बोधन गर्ने दृष्टिकोण बनाएको देखिन्न। तर जहाँ गर्न नपर्ने थियो त्यही ठाउँमा अन्तरिम सरकारले निशाना बनाएको थियो। त्यो भनेको विभिन्न मुलुकहरूमा राजदूत नियुक्त गरिएका थिए। ती राजदूत नियुक्त गरिएका पात्रहरूले नेपालको अहिलेको वर्तमान राजनीतिमा कुनै नकारात्मक प्रभाव पार्न सक्ने सम्भावना थिएन। अन्तरिम सरकारको बारेमा गलत प्रचार गरेको कारणले गर्दा ती राजदूतहरूलाई विस्थापित गर्नु परेको भनेर प्रधानमन्त्री सुशीला कार्कीको जो जवाफ आइरहेको थियो त्यो जवाफलाई नराम्रोसँग झड्का दिएको छ सर्वोच्च अदालतले। हिजो मात्रै सर्वोच्च अदालतले अपदस्थ गरिएका राजदूतहरूलाई पुनर्स्थापित गरिदिएको छ। निर्णय कार्यान्वयन नगर्न अन्तरिम सरकारको नाममा सर्वोच्च अदालतले आदेश गरेको छ। यो आदेशले प्रधानमन्त्री सुशीला कार्कीको पहिलो कदमलाई गजबको झड्का दिएको छ। दर्शकवृन्द, यो समाचार जो चर्चित बनेको छ, यो समाचारमा टिप्पणी गर्ने जति पनि टिप्पणीकारहरू छन्, अहिले अन्तरिम सरकारका क्रियाकलापहरूबाट असन्तुष्ट भएका, आक्रोशित भएका, चित्त नबुझाइरहेका जति पनि नागरिकहरू छन्, उनीहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई अब तपाईँले राजीनामा दिनुहोस्, तपाईँको काम छैन, तपाईँले काम गर्न सक्नु भएन, अपराधीहरूलाई कारबाही गर्न सक्नु भएन, भ्रष्टाचारीहरूलाई कारबाही गर्न सक्नु भएन, भ्रष्टहरूको सम्पत्ति राज्यको नाममा कब्जामा लिन सक्नु भएन, निर्दोषहरूलाई कारागारबाट निकाल्न सक्नु भएन, दोषीहरूलाई कारागारमा कोच्न सक्नु भएन, त्यसकारण अब तपाईँको काम छैन, तपाईँले राजीनामा गर्नुहोस्। प्रधानमन्त्री सुशीला कार्कीजी, तपाईँ असफल हुनुभयो, तपाईँको के काम? यो खालको टिप्पणीहरू सामाजिक सञ्जालमा आइरहेका छन् दर्शकवृन्द। त दर्शकवृन्द, यो गतिविधिले प्रधानमन्त्री सुशीला कार्कीको अवस्था प्रतिरक्षात्मक बन्दै गइरहेको छ भन्ने कुरा स्पष्ट हुन्छ। सडक आन्दोलित भइरहेको छ। हिजो मात्रै पनि केही जेनजी आन्दोलनकारीहरूको तर्फबाट आन्दोलनको उद्घोष गरिएको छ। सडकमा केही फाटफुट्ट गतिविधिहरू भएका छन्। केही आन्दोलनकारीहरूलाई प्रहरीले जबरजस्ती धरपकड गर्दै लगिरहेको अवस्था र त्यो अवस्थामा पक्राउ परिरहेका 4-5 जना प्रहरीहरूले घिसार्दै लगिरहेका एकजना युवाले प्रधानमन्त्री सुशीला कार्कीको नामै लिएर नाराबाजी गरिरहेका थिए। सुशीला कार्की नाम लिएर नाराबाजी गर्ने युवालाई प्रहरीहरूले झ्याइकुटी पार्दै प्रहरी भ्यानमा राखिरहेको दृश्य देखिन्थ्यो। यस्तै गतिविधिहरू तत्कालीन प्रधानमन्त्री केपी ओलीको शासनकालमा पनि भइरहेका थिए। तर सानातिना विरोध प्रदर्शनहरूलाई तत्कालीन केपी ओली नेतृत्वको सरकारले पटक्कै पनि टेरपुच्छर लगाइरहेको थिएन। त्यही कारणले हो विस्फोटक बन्यो। जेनजीको आवरणमा एकैपटक विस्फोटक बन्यो आन्दोलन र त्यो विस्फोटक बनेको आन्दोलनले के गर्यो हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। आज हामीले गुनासो गर्नु परिरहेको छ। 76 जना मारिए, 76 जनाको हत्या कसले गर्यो? प्रधानमन्त्रीको आदेशबाट त भएको होइन, गृहमन्त्रीको आदेशबाट पनि भएको होइन, प्रमुख जिल्ला अधिकारीले पनि मान्छे मार भनेर आदेश गरेका थिएनन्, गृह सचिवले पनि मान्छे मार भनेर आदेश गरेका थिएनन्, प्रहरीले पनि मान्छे मार्छु भनेर बानेश्वरमा खटिएका थिएनन्। त कसले मार्यो त? युवाहरूलाई कसले मार्यो? ती विद्यार्थी भाइ बहिनीहरूलाई कसले मार्यो? जुन 23 गतेको गोलीकाण्डबाट 76 जना मारिएका छन्, त्यही गोलीकाण्डबाट घाइते भएकाहरू थपिँदै जाने क्रममा 76 जना पुगेको हो। यो बुझ्न जरुरी छ। कतिपयले कमेन्ट गरेको पनि देख्छु मैले, त्यस दिन त 76 जना होइन, त्यस दिन त 21 जना मात्र हो, के बोलेको पनि भन्ने गरेका छन्। तर त्यही दिनको गोली लागेर 76 जना मारिएका छन् भन्ने कुरा बुझ्न जरुरी छ। त्यसले गर्दा तत्कालीन सरकारले नबुझे पनि, केपी ओलीजीहरूले नबुझे पनि, रमेश लेखकजीहरूले नबुझे पनि कमसेकम सर्वसाधारणहरूले बुझ्न जरुरी छ। त्यही भाद्र 23 गतेको दिनको गोलीकाण्डबाट 76 जनाले ज्यान गुमाएका छन्। त्यो दिन यदि सरकारले गोली नचलाएको भए, आदेश नदिएको भए, 23 गतेको दिन 21 जनालाई नमारेको भए, दोस्रो दिन अत्यन्त डरलाग्दो आगजनी, हिंसा, तोडफोड र लुटपाटहरू हुने थिएनन्। किन भयो त्यो भाद्र 24 को घटना? त्यो घटना हुनुमा दोषी को हो? भाद्र 23 गतेको दिन नरसंहार गर्ने जो हुन् उनै हुन् दोषी। सरकार भाद्र 23 किन प्रदर्शनमा उत्रिए जेनजीहरू? के थियो उनीहरूको माग? उनीहरूको मागलाई सम्बोधन नगर्ने सरकार नैतिक रूपमा जिम्मेवार छ। त्यो भनेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार नैतिक रूपमा जिम्मेवार छ भाद्र 23 गतेको प्रदर्शनको निम्ति पनि र प्रदर्शनमाथि चलेको गोलीको निम्ति पनि, र त्यो गोलीको प्रतिक्रिया स्वरूप, त्यो जनहत्याको प्रतिक्रिया स्वरूप भाद्र 24 गतेको दिन जे जति हिंसा, तोडफोड, आगजनीहरू भए त्यो सबै घटनाहरूको निम्ति पनि खास रूपमा जिम्मेवार कोही हो भने सरकार हो, केपी ओली नेतृत्वको सरकार हो। त्यसले गर्दा यो व्यक्तिले आगो लगाएको देखियो भन्ने कसैलाई पक्राउ गर्ने, यो व्यक्तिले कतै तोडफोड गरेको देखियो भन्ने त्यसलाई पक्राउ गर्ने, यो व्यक्तिले लुटपाट गरिरहेको देखियो भन्ने त्यसलाई पक्राउ गर्ने, यी सबै भवितव्यका घटना हुन्। ती लुटपाट, आगजनी र तोडफोडमा देखिएका दृश्यहरू, त्यसमा जो सहभागी हुन पुगेका पात्रहरू जो हुन् ती सुनियोजित रूपमा ती घटनामा उपस्थित हुन गएका होइनन्। यो कुरा अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले बुझ्न जरुरी छ। तपाईहरूको गन्तव्य उल्टो भइरहेको छ। कता हो गन्तव्य? भवितव्य भन्ने कुरो त बुझ्नु पर्यो नि। के भाद्र 24 गतेको योजना यस्तो यस्तो गर्ने भनेर योजना बनाइएको थियो? संसद भवनमा आगो लगाउने योजना हुन सक्दैन, सिंहदरबारमा आगो लगाउने योजना हुन सक्दैन, अदालतहरूमा आगो लगाउने योजना हुन सक्दैन। परिस्थितिले निम्त्याएको र विगत कालमा भएका ती सम्बन्धित संस्थाहरूबाट भएका गरिएका जनविरोधी कामहरूको प्रतिक्रिया पनि हो त्यो। ती कामहरूले असन्तुष्टि विस्फोटक बनाइरहेका थिए। ती विस्फोटक असन्तुष्टिहरूप्रतिको जनताको आक्रोश हो भन्ने कुरा बुझ्नु पर्यो। यो भवितव्य हो। सरकारले राम्रो पर्फर्मेन्स नदिएको कारणले, जनतामा सन्तुष्टि नदिएको कारणले उठ्छन् यस्ता खालका असन्तुष्टिहरू। नेताहरूले लुट मचाएका छन् भन्ने कुरा त जगजाहेर थियो। 2047 सालको परिवर्तनपछि नेताहरू अनवरत रूपमा सत्ताको जिम्मेवारीमा गइरहेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरू नै 2047 सालदेखि 2082 सालसम्म सत्तामा आलोपालो गरिरहेका छन्। तर देश बर्बादीको खाडलतिर गइरहेको छ। 1 करोडको सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीमा जानुपर्ने परिस्थिति कसले सिर्जना गर्यो? सिंहदरबारले होइन, संसदले होइन। अनि त्यो संसद र सिंहदरबारप्रति वैदेशिक रोजगारीमा जान बाध्य बनाइएका ती युवाहरूको के मोह हुन्छ? किन माया हुन्छ सिंहदरबारप्रति? किन सम्मान, किन आशा हुन्छ संसदप्रति? किन आशा हुन्छ अदालतप्रति? यो गम्भीर विषयतर्फ सबैले मनन गर्न जरुरी छ। त्यसकारण भाद्र 24 गते विकसित भएको जो अप्रिय घटनाहरू हुन्, आगजनीहरू हुन्छन् कहिलेकाहीँ, भवितव्यका घटनाहरू अप्रिय नै हुन्छन्, ती प्रियकर हुँदैनन्, देखिएका हुन्छन् भवितव्य। कसैले छ्याक्क खुकुरीले काटेकै देखिन्छ, तर आत्मरक्षाको निम्ति खुकुरी प्रहार गरिएको हुन्छ त्यहाँ, त्यसकारण त्यहाँ क्षम्य हुन्छ। आत्मरक्षाको निम्ति कोही मानिस कसैलाई मार्न आइरहेको छ भने त्यसलाई मार्ने अधिकार कानुनले दिएको छ। भवितव्य हो त्यो। भवितव्य आउँछन्। सिंहदरबार आगो लगाउन जाने अथवा सिंहदरबार आगो लाग्दै गरेको दृश्य देखेपछि एकजना सञ्चारकर्मी बोलेका छन्, लौखा गयो तेरो देश, सकियो तेरो देश, जल्यो तेरो देश, खरानी भयो तेरो देश, लौखा। अब सत्तामा पुग्दाखेरि केपी ओलीको हुङ्कार कस्तो थियो? मै राज्य हुँ, मै सरकार हुँ, मै शासक हुँ, मै संविधान हुँ, मै कानुन हुँ, मै हुँ देश। यो अहङ्कार थियो कि थिएन केपी ओलीमा? यो अहङ्कार रमेश लेखकमा थियो कि थिएन? जति ठुलो अपराधजन्य काम गरे पनि यिनीहरूलाई कानुनै नलाग्ने, संविधान विपरीतका काम गर्दा पनि यिनीहरू विरुद्ध अदालतले फैसला नदिने, कानुन विपरीत काम गर्दा पनि यिनीहरू पक्राउ नपर्ने, यिनीहरूले उन्मुक्ति पाउने, यो गतिविधि त भइरहेको थियो नि त। कसले गरेको थियो त यो गतिविधि? यही गतिविधिले विकसित गराएको असन्तुष्टि हो जेनजी विद्रोह। त्यसकारण अहिले जुन असन्तुष्टि फेरि क्रमिक रूपमा सङ्गठित हुँदैछ, बुझ्न जरुरी छ। अहिले राजावादीको आवरणमा निस्कोस् अथवा जेनजीको आवरणमा निस्कोस्, क्रमिक रूपमा यो विकसित हुँदैछ। यो क्रमिक रूपमा विकसित हुँदैछ, सङ्गठित हुँदैछ, फेरि एउटा कुनै रूपमा, एउटा कुनै आवरणमा गम्भीर रूपले विस्फोटक बन्छ। त्यो बेला भाद्र 24 मा बाँकी रहेका धेरैलाई निशाना बनाउने छ। त्यसतर्फ अहिले सबै राजनीतिक दलका नेताहरू र अन्तरिम सरकारको नेतृत्व गरेका सबै व्यक्तिहरू सचेत बन्न जरुरी छ। जसरी हिजो केपी ओली नेतृत्वको सरकारमा रहेकाहरूलाई छानी छानीकन कारबाही गर्यो नि जेनजी आन्दोलनले, अहिले अन्तरिम सरकारको नेतृत्व गरिरहेकाहरू त्यस्तै छानी छानी कारबाहीको निशानामा पर्नुपर्ने परिस्थिति विकास नहोस्, त्यो अवस्था नआओस्। त्यो अवस्था नआउँदै सचेत बन्न जरुरी छ। सडकलाई सम्बोधन गर्न जरुरी छ। सडकको आवाजलाई सम्बोधन गर्न के गर्ने? सबैको सहभागिता जरुरी छ। अन्तरिम सरकारले संयोजनकारी भूमिकामा आफूलाई प्रस्तुत गर्न जरुरी छ। एकल काटे तरिकाले अन्तरिम सरकार अगाडि बढ्न खोजिरहेको छ। एकातिर जेनजी समूहलाई असन्तुष्ट बनाइरहेको छ। नारा आइरहेका छन्, मैले भने नि, राजा आऊ देश बचाऊ, यो नारा किन आइरहेको छ बुझ्नु पर्यो। सुशीला कार्की मुर्दाबाद किन आइरहेको छ? काङ्ग्रेस, एमाले र माओवादी केन्द्रहरू उठ्नै नसक्ने अवस्थामा थला परेका छन्। आपसमा पार्टी विभाजनका श्रृङ्खलाहरू बढिरहेका छन् सबै पार्टीहरूमा। यो अत्यन्त डरलाग्दो भयावह अवस्था विकसित भइरहेको छ। यो अवस्थाबाट देशलाई कसरी माथि उठाउने गम्भीर बन्न जरुरी छ। सबैले आफ्नो हैसियत बुझ्ने र सबैले सबैको हैसियतलाई स्वीकार गर्दै गोलमेज सम्मेलनबाट निष्कर्ष निकाल्ने हो। सबैले बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।